नमस्कार। पौरुस्त वाङ्मयका जीवन उपयोगी विषयवस्तुको प्रस्तुति रहने कार्यक्रम आजको नीति वचन लिएर उपस्थित भइसकेको छु म ज्योतिषाचार्य। लोभ के हो? आज हामी संस्कृत सुभाषितमको नीति वचन प्रस्तुत गर्नेछौँ। लोभमूलानि पापानि सङ्कटानि तथैव च लोभात् प्रवर्तते वैरम अतिलोभात् विनश्यति। अर्थात् लोभ पापको मूल कारण हो। सम्पूर्ण सङ्कट निम्त्याउने लोभले शत्रुतामा वृद्धि गर्दछ। त्यसैले अतिलोभ गर्नु हुँदैन, किनकि यसले विनाशको बाटो निम्त्याउँछ। लोभलाई पापको मूल कारण मानिएको छ, किनकि मनमा लोभ भएपछि मान्छे पाप कर्ममा प्रवृत्त हुन्छन्। लोभ मनको विकार हो। जति मनमा इच्छा हुन्छन् ती पूर्तिका निम्ति मान्छे जस्तोसुकै कुरालाई पनि पचाउन उद्यत रहन्छन्। लोभको पूर्तिमै पाप कर्म अन्तर्निहित रहने भएकाले लोभलाई प्रथमतः पापको मूल कारण मानिएको छ। यसैगरी लोभकै कारण अनेकौं सङ्कट पनि झेल्नुपर्ने हुन्छ। मनका विकारलाई पूर्तिका निम्ति अनेकौं बाधा अडचना पनि पार गर्नुपर्ने हुन्छ। लोभ एक प्रकारको भोक नै हो। जसरी भोकले खप्न नसकेका बेला जे जस्तो खानेकुरा पाइन्छ त्यो जसरी भए पनि मान्छेले खान र बाँच्नका निम्ति उद्यत हुन्छ। त्यसै गरी मनको लोभ पूर्तिका निम्ति पनि मान्छे अनेकौं सङ्कटलाई झेल्दै कार्यपूर्तिका लागि अगाडि बढ्दछ। यसैगरी एक आपसमा वैरभाव निम्त्याउने प्रमुख कारणका रूपमा पनि लोभलाई लिएको छ। धनको लोभकै कारण आफन्तका साथसाथै एक देशको अर्को देशसँग वैरभाव रहने गर्दछ। युद्धका विभीषिका पनि यही लोभका कारण छेडिएका हुन्। चाहे महाभारत भनौँ चाहे रामायणका युद्ध नै। लोभकै पूर्तिका निम्ति महाभारतमा दुर्योधनले युद्धका विभीषिकाहरू छेडेका हुन्। दुर्योधनमा लोभको लालसा नभएको भए सायद महाभारतको युद्ध हुने थिएन। अतः अति लोभले विनाशको बाटो पहिल्याउने भएकाले अति लोभ गर्नु हुँदैन भन्ने आजको नीतिवचन मननीय छ। आजका लागि नीतिवचन यति नै। हामी नियमित रूपमा नीतिवचन प्रस्तुत गरिरहेका छौँ। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ? कृपया सल्लाह, सुझाव र प्रतिक्रियाका साथसाथै हरेक पल टेलिभिजन च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। आज भने बिदा हुन चाहन्छु। नमस्कार।